बेबो बहिनीको भ्लग हेऱ्यो बस्यो। अनि म दुई तिनवटा च्यानलहरू चाहिँ एकदमै हेर्ने गर्छु।
लोकल चामलको चाहिँ खोले बनाउँदैछु।
भयो।
मैच्याङको लागि घिउ। लसो टासी देले अनि गुड मर्निङ सबैजनालाई। म चाहिँ च्याङ्बा। आज चाहिँ अब मैच्याङको लागि, अब मैच्याङ चाहिँ अब बिरामी भएर हुन्छ प्रायः, अब आरामको जरुरत पनि हुन्छ यो समयमा। त्यही भएर चाहिँ मैच्याङ चाहिँ अब सुतिरहनु भएको छ। अनि त्यही भएर मैच्याङको लागि चाहिँ यसो खाजा बनाउनु पऱ्यो। अब उसलाई भोक लागिसक्यो होला होइन, त्यही भएर चाहिँ अब म खाजा बनाउन गइरहेको छु। अनि सो आजकल चाहिँ मैच्याङ च्यानलबाट चाहिँ अब भ्लगहरू त कन्टिन्यू आएको छैन अब, किनकि अब उसकै च्यानलबाट अब ऊ पनि बिरामी छ। अनि मलाई नै खासै त्यस्तो अब भिडियो अब भ्लगहरू बनाउन आउँदैन। अनि त्यही भएर चाहिँ भिडियो धेरै नै ग्याप भइरहन्छ भ्लगहरू। अनि आज चाहिँ अब मैच्याङलाई खाजा बनाउन गइरहेको छु। ल है त, अनि जाँदै गरौँ। ल है, जाँदैछ है गाइज। किचन चाहिँ मुनि घरमा छ। यो चाहिँ मुनि घर हो, यो चाहिँ पुरानो घर हाम्रो। अनि हाम्रो घरमा पनि यसरी दर्जी लुङतर राखेको छ मुनि घरमा पनि। अनि हाम्रो घरबाट चाहिँ देख्ने दृश्यहरू चाहिँ यो चाहिँ नारायणथान डाँडा, बेतान चोकमा रहेको नारायणथान डाँडा चाहिँ हो है गाइजहरू। यो चाहिँ हाम्रो बारीहरू भयो, यो चाहिँ हाम्रो वस्तुहरू धेरै छैन वस्तु नि। यो चाहिँ काकाको वस्तुहरू आएको चाहिँ धेरै छ। यो चाहिँ बन्दै गरेको गुम्बा है गाइजहरू, यत्रो भइसक्यो, अहिले काम हुँदैछ, मान्छेहरू पनि देख्दैछ। यत्रो भइसक्यो गुम्बा चाहिँ। किचन चाहिँ भित्र छ हाम्रो। यता चाहिँ किचन, हाम्रो खानासाना बनाउने चाहिँ यहीँ हो, खाने चाहिँ सुत्ने चाहिँ माथि घरमा। यता चाहिँ रहेको छ किचन। अब चाहिँ जौलो पकाउनु पऱ्यो, अब खाजा के बनाउनु अरू त होइन। म चाहिँ किचनभित्र आइपुगिसकेको छु। अब चाहिँ जौलो बनाउने छु। अनि त्यसको लागि चाहिँ चामल लिन जाँदैछु है, त्यसपछि भेटौँला। ल है त, मैले चाहिँ चामल ल्याइसकेको छु, ल्याएर पनि पखालिसकेको छु। यो चाहिँ लोकल चामल हो। चामल र खिर पकाउन त्यस्तोको लागि चाहिँ प्रायः लोकल चामलको बनाउन सक्यो भने चाहिँ एकदम मिठो हुँदो रहेछ। त्यही भएर चाहिँ मैच्याङको लागि चाहिँ लोकल चामलको चाहिँ खोले बनाउँदैछु है त। यो चाहिँ धोइसकेको छ है गाइजहरू। अब ग्यास पनि बालिसकेको छ, आगो पनि। अब त्यसको लागि अब खोलेको लागि चाहिँ म कुकर बसाल्दैछु। कुकर, अब कुकरमा बनाउने हो नि त, अब ढिलो हुन्छ नि त, नत्र यो कुकरमा पनि अलिक ढिलै हुन्छ, अरू कुकर जस्तो होइन चाहिँ। यसमा चाहिँ जौलो बनाउनको लागि मात्रै पनि अलि 6-7 सिटी लगाए पनि राम्रोसँग पाक्दैन रहेछ नि त, त्यही भएर। तेल पनि पाकिसकेको छ। अनि मैले मेथी पनि हालिसक्यो, मेथी पनि कालो भइसक्यो। अब चाहिँ यसमा हाल्नुपर्छ चामल, चामल हाल्दैछु है त। अब ल चामल हाले त। अब चाहिँ यसलाई थोरै चलाउँछु। त्यसपछि चाहिँ यसमा बेसार अनि मसलाहरू होइन, अनि नुन अनि खोर्सानी हाल्छु। त्यसपछि चाहिँ पानी हालेर चाहिँ यसलाई चाहिँ छोपेर चाहिँ सिटी लाउने छु। सिटी चाहिँ अब 5-6 सिटी लाउनु पर्ने छ। अब थोरै बेसार हाल्दैछु है। यो चाहिँ भयो बेसार। सबै एकैचोटि अब मिसाएर लगातार हाल्दा हुन्छ। अब चाहिँ थोरै मसला, मैचाङलाई चाहिँ मसला धेरै मन पर्दैन होइन, त्यही भएर चाहिँ मसला थोरै हाल्दैछु। ओहो, डढ्न लाग्यो होला यार। अब एकछिन म पानी हाल्छु। डढ्यो भने फेरि मिठो हुँदैन खोले जौलो। आगो ठुलो भइरहेछ नि त। एक्लै एक्लै भिडियो बनाउनु चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अब खोइ कहाँ राखौँ के गरौँ हुँदो रहेछ, एङ्गल पनि मिल्दैन, त्यही भएर चाहिँ धेरै गाह्रो रहेछ गाइस। अब नुन पनि थोरै हाल्छु अहिले, बरु थपाउँला पछि।
नुन लागेन भने चाहिँ फेरि अहिले एकैचोटि हाल्यो भने त चर्को भयो भने फेरि मार्छ नि मलाई मैच्याङले फेरि। अब एकछिन चलाउनु पऱ्यो। अब चाहिँ भइसक्यो। अब यसमा चाहिँ धेरै चिज नहाल्ने, अब यसले मिठो लाग्दैन। त्यसलाई चाहिँ सादा पकाउने, सादा खोले जौलो पनि भन्छ, हामी चाहिँ खोले पनि भन्छ है तामाङहरूले चाहिँ। यसमा थोरै पानी हालेर चाहिँ अब सिटी लाउनु पर्यो। सिटी पनि यसमा चाहिँ धेरै लाउनुपर्छ, अरू कुकरतिर भए चाहिँ अब एक दुई सिटीमा पनि पाक्छ जौलो चाहिँ। यसमा चाहिँ अब कुकर त्यस्तो हो कि के हो, अब 6-7 सिटी लगाए पनि पाक्दैन है राम्रोसँग। अब चाहिँ हेरौँ है, अब लास्टमा अब सिटी गइसकेपछि म देखाउने छु कस्तो भएछ भनेर चाहिँ। ल अहिले अब पाकिसकेपछि चाहिँ भेटौँला है त। पछाडि चाहिँ अब सिटी जान पनि लागिसकेको छ। अघि भर्खर अब सिटी पानी सानी हालेर चाहिँ यसको बिर्को लगाएर चाहिँ अब मैले छोपिसकेको छ। अब एकछिनपछि पाक्छ होला सायद। अब खोइ अब मैच्याङको च्यानलबाट चाहिँ भ्लग पनि धेरै ग्याप भइसकेको छ, न मलाई बनाउन आउनु न उसले सक्नु। त्यही भएर चाहिँ मैच्याङको च्यानलबाट चाहिँ भ्लग आउन नै धेरै गाह्रो भइरहेछ गाइजहरू। अनि त्यही भएर चाहिँ आज धेरै अब भएन, अब मैले पनि अब गरी हेरौँ भनेर चाहिँ ट्राई गर्दैछु। अब म च्यामाले पनि गर्छु गर्छु भनेर चाहिँ अब धेरै भनिसकेको छ, तर भने जस्तो सजिलो पनि छैन रहेछ। अब भिडियो बनाउनलाई हेर्दाखेरि चाहिँ अब मान्छेले हाल्दाखेरि चाहिँ सजिलो इजी जस्तो लाग्ने रहेछ, तर आफूले बनाउनु पर्ने बेला अब कहिले के नमिल्ने कहिले के नमिल्ने त्यस्तोहरू पनि हुँदो रहेछ। त्यही भएर चाहिँ आज चाहिँ अब धेरै अब पटकपछि चाहिँ मैले बनाउँदा गइरहेको छु। अब कस्तो हुन्छ खोइ अब होइन, अब यो पनि राम्रो हुन्छ कि हुँदैन, भरे उसले हाल्छ कि हाल्दैन, अब धेरै गाह्रो भइरहेछ।
के हो भ्लग गर्दै हो?
अँ भ्लग गर्दैछ।
आमामामा।
अब हेरौँ न, ऊ सिटी पनि गयो, एक सिटी भर्खर।
कति सिटी गयो?
अब यसलाई चाहिँ धेरै सिटी जानुपर्छ कि, अब यो कुकर पनि त्यस्तो छ नि त। अहिले मैच्याङ पनि आइसकेको रहेछ, च्यानलमा welcome छ है। अब खोइ हेरौँ है मैच्याङ, अब नरिसाउनु अब होइन।
म त त्यो सुत्दा सुत्दै पुरै बोर लाग्यो कि, अन्त भर्खर आएको। अनि के हो च्याङबाले पो भ्लग गरेर रहेछ।
अब हेरौँ अब कस्तो हुन्छ अब होइन। च्याङमाले आज चाहिँ बनाउँदैछ, अब हुन चाहिँ अब राम्रै बनाउँछ भन्ने चाहिँ कोसिसमा छु। अब के हुन्छ अब भरे लास्टमा थाहा हुनेछ होइन।
ए के जौलो बनाउँदै?
जौलो बनायो कि अब के बनाउनु त, खाजाहरू छैन अब त्यही त होइन, जौलो बनाइदिएँ मैले त हुन्छ।
हुन्छ,
अब हेरौँ अब लास्टमा के हुन्छ। अब धेरै भइसक्यो मैले बनाउँछु बनाउँछु भनेर, तर अब धेरै नै गाह्रो हुँदो रहेछ बोल्दाखेरि पनि, अब के बोल्ने अब अप्ठ्यारो पनि लाग्ने रहेछ। अब हेरौँ अब जसो तसो अब बोलेर बनाइरहेको छ। अब हेरौँ अब लास्टमा भेटौँला। जौलो पाकिसकेपछि चाहिँ भेटौँला है त। ल मैच्याङ पनि आइपुगेको छ
खुसी लाग्यो, खुसी।
हो। ल दुई सिट गयो अब
यसरी नै बनाउनु बनाउनु खुसी लाग्यो। अन्त के गर्नु, मैले सक्दैन नि त गाइजहरू, दिमागले काम गरेर हुँदैन, जिउ काम त केही पनि गर्दैन, तै पनि लास्टै गल्ने के, जिउहरू पुरै दुख्ने।
जिउले। त्यही भएर चाहिँ अब मैले बनाउँदैछ, अब मैच्याङलाई अब सुख दिनु पऱ्यो भनेको खोइ अब हेरौँ के हुन्छ। ल अब जौलो पाकिसकेपछि चाहिँ भेटौँला है त। ल जौलो पनि पाकिसकेको छ। अब चाहिँ अब त्यति मिठो चाहिँ पकाउन आउँदैन, अब धेरै अब यसो काम चलाउँ। अब मिठै भन्छ होला सायद मैच्याङलाई होइन, मैले पकाइदिएको चाहिँ सबै मिठै लाग्छ उसलाई। अब चाहिँ म जौलो पस्किँदैछु। तातो छ नि त, फेरि तातो अलि त्यति मिठो हुँदैन कि जौलो, मुख पोलेर खान सक्दैन, त्यही भएर सेलास अहिले चलाउनु पऱ्यो। त्यही भएर अब चाहिँ यहाँ चाहिँ कचौरा ठिक पारिरहेको छ दुईवटा।
ल पस्किँदै गर्नु, मोबाइल दिने त।
ल
ओके सो फेरि पनि लसो फ्याफुला म कुनसाङ मैच्याङ, welcome and welcome back to my YouTube channel. म के भन्छ अरे बोलौँ होइन, के पकाएकोहरू के गरेकोहरू भ्लग गरौँ भन्ने सोचिरहेको हुन्छ, तर सक्दैन के गाइजहरू। मैले हो एउटा भ्लग जसो तसो गरेर बनाए पनि मलाई एडिट गर्नुलाई यति झ्याउ लाग्छ, यति झ्याउ लाग्छ होइन। राति छिटो छिटो निन्द्रा लाग्छ आजकल, अनि दिउँसो पनि मोबाइलहरू खासै चलाउँदिनँ कि। अन्त सो भयो, त्यो भएको कारणले अब कति भयो नि त भ्लग पनि नआएको होइन। अनि बुढाले भ्लग गरेछ, खुसी लाग्यो, कसरी गरेछ हेरौँला एडिट गर्दाखेरि। ठिकै छ, कोसिस गर्नुपर्छ च्याङबा।
गाली नगर्नु है,
किन
अब राम्रो भएन भन्यो भने अब सकेसम्म चाहिँ राम्रो भयो अब बनाउँछ भने चाहिँ सोध्नु थियो, अब के भयो कि खै है।
होइन हौ, तपाईँको पहिलो भ्लग होइन?
गर्छु भनेर अस्ति
म गाली गर्दिनँ गाइजहरू, च्याङ्बालाई किन गाली गर्नु। बिचराको डेली रुटिन भनेको मलाई खाजा बनाउने दिने हो बिहान उठेर है। अन्त आयोले जिउ दुखेर के छैन, चिसो लाग्ने के छातीतिर नि।
मेरो ड्युटी कडा थियो नि आजकल। आमामामा, यस्तो थाक्छ कि होइन, जौलो रात बिहान उठेदेखि रातिसम्म काम हुन्छ मेरो आमै।
म त गर्न नै सक्दैन हौ भारी भारी काम।
कुन चाहिँ हालौँ घिउ?
घिउ
घिउ देखाउनु छ, मैले हिजो बनाइदिएको।
ल भइजान्छ।
बनाउने म चित्त बुझ्दैन कि, मलाई चित्त बुझ्दैन।
के चित्त बुझेन?
होइन है, यो चाहिँ मैले हिजो नौनी किनेर चाहिँ मैच्याङको लागि घिउ म चाहियो, घिउ चाहियो, घिउ खाने भनिरहेको थिएँ, त्यही भएर चाहिँ
अस्ति नैको सकेको थियो नि त।
सकेको थियो। मैले नि हिजो
ठुलै काम गरेछ लु भयो।
बनाएको छ होइन। यो पनि अस्ति मैच्याङले अब कसरी के गर्नुपर्छ भनेर एउटा घिउ बनाउनु चाहिँ
बनायो।
त्यही भएर चाहिँ त्यसरी चाहिँ त्यो भिडियो हेरेर चाहिँ मैले बनाएको है। त्यति बेला जानेको, अरू बेला चाहिँ मैले जानेको थिएन है।
वाउ।
त्यो मुख गर्न भनेर चाहिँ।
साँच्चै मुख गर्नु यो च्याङ्बा। छिटो देऊ न, भोक लागिसक्यो।
आमामामा, मस्त बास्ना आएछ। कति एक चम्चा हाल्यो?
एक चम्चा नहाल, आधा चम्चा मात्र हाल। धेरै त्यो वाक वाक लाग्छ कि मलाई बिहान बिहान चिल्लो खानु हुँदैन।
यति
ल
लाउनुहोस् हजुर, जौलो खानुहोस् हजुर।
Thank you.
Welcome.
के को कपाल हो यो?
के निकाल्नु न, के गरेर।
ओके सो अलराइट गाइस, अब चाहिँ ल्याम्म ल्याम्म खले खाने हो। Thank you so much. आउनु न, बस्नु न तपाईँ।
जब म भोक लागिसक्यो बनाउँदा बनाउँदै।
ल अलि यता आउनु।
बाबु।
के गरेको?
ए भगवान् चढाएको नि त त्रिरत्नलाई।
ए।
खानुभन्दा अगाडि होइन, जे खाए पनि पिए पनि होइन, भगवान् चढाएर खायो भने धेरै राम्रो हुन्छ नि त। पम्बा लाम्बा सङ्गे रेम्बोसी के लाम्बा डल्चे रेम्बोसी डेम्बा लाम्बा के रेम्बोसी क्यामे फुल्चे सुम्बा छो बाबु। क्यामे अब त्रिरत्नलाई चाहिँ छ नि छोबा फुल्चे गरेर क्या चढाएको अर्पण गरेको, त्यसपछि हामी खाँदा हुन्छ।
अलि यता आउनु।
खाना खाजा होइन, अब चिया सिया जे खाए, अब खानेकुरा हुन्छ नि, खाने पिउने जे त्यस्तो बेला पनि चढाउनु पर्छ क्या, राम्रो हुन्छ।
अलिकति यता आउनु। ल यसो।
मिठो भएछ।
दामी।
जौलो है, जौलो खोले।
मान्छेहरूले अस्ति अस्तितिर मोमो खाएको चाउचाउ खाएको भनेर कमेन्ट हान्दै थियो होइन। साँच्ची भनेको गाइजहरू, आजकल त त्यो चिजहरू खानु पनि मन लाग्दैन कि, किनभने जुन बेला खानु मन लागेको थियो नि त्यो बेला मैले साफ मिसी गरी खायो कि। अन्त
के मान्छे आगो लाग्यो क्या खानु मन नलाग्यो?
साँच्ची भने मलाई काउली कति मन पर्थ्यो होइन, स्टार्टिङमा कति धेरै काउली खायो। आजकल त काउली नै हेर्नु मन लाग्दैन, चाउचाउ त। अनि आजकल खाने भनेको मैले के हो भनिदिनु त खानामा?
खानामा ढिँडो र अचार, त्यो पनि चल्दै धेरै कारण होइन। जल ठिक भएछ कि कस्तो भएछ?
मिठो।
दुई अब त्यो सकिसकेपछि फेरि ल्याउँछ। 700 चान्चुनमा पाउँदैछ नौनी।
ए हो, सस्तो रहेछ त।
घिउ किन्नु पऱ्यो 900 कति रे।
कस्तो मिठो भएछ खोले पनि।
खोले खायो भने तागत पनि आउँछ होइन, तातो पनि हुन्छ जिउलाई। खोले चाहिँ मिठो भएछ कि भ्लग चाहिँ मिठो भएन कि भएन कि?
होइन, अब मैले सक्दै नसकेपछि के गर्नु त हो? भोलिदेखि नै बनाउनु ल।
हुन्छ।
हुन्छ।
यो राम्रो भयो भने मात्र बनाउनु।
ल, तपाईँले राम्रो राम्रो भ्लग गऱ्यो भने म तपाईँको एउटा च्यानल खोलिदिन्छु, च्याङ्बा च्यानल।
हुन्छ। मेरो त त्यति चल्दैन होला नि त अनि च्यानल।
हाम्रो त यहाँ के भन्छ अरे, भिडियो नै अपलोड नगरेर यहाँ कस्तो डाउन भइसक्यो भ्युजहरू।
त्यही त।
अपलोडै गर्नु पाएन नि त होइन।
तातो पानी पिउनु पऱ्यो, जिब्रो पासिन्छ क्या।
लभ स्टोरी भिडियो कहिले बनाउने हो च्याङ्बा?
खै गर्छ त्यो भन्दा हिजो पनि भिडियो बनाउँछु सोचेको थियो, त्यो प्लास्टर भन्दा यता भन्दा दिन गएको थाहा हुँदैन।
मलाई सन्चै छैन भनेको, कस्तो सन्चै हुँदैन।
आराम गर्नु न, अब खोल्नु हो होइन, पानी खानु ल। भरे खानामा त्यही अचार हुन्छ कि अर्को बनाइदिउँ?
ओके ल।
मिठो भएछ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
अब किन धन्यवाद दिनु पऱ्यो, त्यो त मेरो जिम्मेवारी पनि हो नि त। अब त्यो त मैले पनि बुझ्नु पऱ्यो।
म माथि घरमा जान्छु, यो भ्लग सकिङ गरेर ल, मलाई गाह्रो भइरहेछ।
ल।
ल गाइजहरू, च्याङ्बाले भ्लग गर्छ। सो आजदेखि च्याङ्बाले भ्लग गर्छ। अन्त मेरो पारा त यस्तै हो, बिरामीको बिरामी हुन्छ होइन। अन्त उहाँले भ्लग इन्डिङ गर्छ, मलाई हल्का गाह्रो भइरहेछ। अन्त यसो बाहिरतिर जाऊ, अब के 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 बोल्ने हो, बोल न आफ्नो तरिकाले होइन।
ओके। ल।
ल।
हुन्छ, अब त्यसपछि खाना पनि बनाउनु पर्छ होला, अब ड्युटी त कडा छ।
खाजा बनायो, त्यसपछि फेरि खाना होइन, गाह्रो छ। आयो। पुरै कमजोर भइरहेछ अन्त। र त्यही हो गाइजहरू, अब म चाहिँ पुरा बिरामी छ होइन, त्यस्तो धेरै त्यो हुन्छ नि, धेरै बिरामी त होइन, थालै परेको त छैन, तैपनि कस्तो सक्दै सक्दैन कि मैले आजकल मोबाइलहरू धेरै चलाउनुलाई यताउता होइन, दिमागले नै अलिक काम नगरेको हो कि के हो, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ त लाग्छ, तैपनि सकिरहेको हुँदैन। अनि आजदेखि चाहिँ सो च्याङ्बाले भ्लग गर्दैछ। अन्त सो लाइक गर्नुहोला, साथै अहिलेसम्म पनि कमेन्ट गर्नुभएको छैन भने सो कमेन्ट पनि गर्नुहोला। म चाहिँ बाहिर जान्छु, अनि त्यही हो, तपाईँ बोल्नु, तपाईँ नै भ्लग गर्नु ल।
हुन्छ।
ओके, सो त्यही हो गाइस। अन्त अब चाहिँ खाजासाजा पनि खाइसक्यो, मलाई पनि त्यति साह्रो सन्चो छैन। अनि त्यसरी अब हुन्छ नि, पहिला पहिला जसरी चाहिँ अब म कन्टिन्यू दिन सक्दैन, युट्युबमा होस् टिकटकमा होस्, पुरै अब आफूले गर्छ भने पनि सक्दिरहेको हुँदैन कि आफ्नै होइन। अब कति बिरामीको बिरामी हुन्छ नि त म आजकल। सो त्यो भएको कारणले अन्त आजको भ्लग चाहिँ सायद यहीँ इन्डिङ हुन्छ होला, किनभने बिचरा खाना पनि उसले बनाउनु पर्ने छ, खाजा पनि बनाएर दियो होइन।
हजुर।
अन्त सो च्याङ्बाले बनाएको भ्लग कस्तो लाग्यो सो
कमेन्ट गर्नु होला।
हजुर, अनि फेरि राम्रो लाग्यो भने अर्को अर्को नि बनाउँछ अरे।
बनाउनेछ।
हजुर।
राम्रो कमेन्ट गऱ्यो भने अब राम्रो नराम्रो जे भए पनि
कस्तो चाहिँ लाग्यो फर्स्ट भ्लग होइन, सो त्यो पनि गर्नु होला।
कमेन्ट गर्नु होला।
साथै हामी चाहिँ लभ स्टोरी भिडियो चाहिँ छिट्टै लिएर आउनेछ।
हजुर हजुर। अब कमेन्ट राम्रै, अब राम्रै भयो भने चाहिँ फेरि अब फेरि बनाउँछु भन्ने सोच आउँछ नि त। अब
कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।
मैले गरेको भ्लग पनि राम्रो भएछ है भने फेरि मलाई अब फेरि जागर आउँछ नि त होइन। त्यही भएर राम्रो नराम्रो जे भए पनि कमेन्ट गर्नु होला होइन, अनि अब सपोर्ट गर्नु होला, अनि लाइक सब्सक्राइब अब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला। अनि मैले चाहिँ युट्युबलाई च्यानललाई चाहिँ माया पनि गर्नु होला।
अब म अहिले यहीँबाट भनिदिन्छु, म चाहिँ कन्टिन्यू चाहिँ दिनु सक्दैन, किन भन्दाखेरि मलाई चाहिँ प्रायः म बिरामीको बिरामी हुन्छु हो, अनि त्यो भएको कारणले मैले चाहिँ कन्टिन्यू दिनु सक्दैन। यतापट्टि हाम्रो मम, अनि अब राम्रो भयो राम्रै गरेर बनायो भने चाहिँ उसले चाहिँ कन्टिन्यू दिन्छ मेरो च्यानलबाट।
अब किनकि अब त्यो ग्याप भएपछि त धेरै अब ऊ हुने चाहिँ त्यत्रो अब ठुलो च्यानल चाहिँ डाउन हुन्छ होइन।
डाउन हुन्छ नि।
त्यही भएर चाहिँ अब डाउन नहोस् होइन, अब उसले नसके पनि म गर्छु भनेर चाहिँ अब कोसिस गरिरहेको छु।
ओके।
त्यही भएर चाहिँ आज फर्स्ट कोसिस हो होइन, अब कस्तो हुन्छ अनि भरेतिर अब हुन्छ हाल्छ होला होइन, अनि कस्तो भयो कि होइन, अनि कमेन्ट गर्नु होला, अनि माया गर्नु होला च्यानललाई, त्यही भन्न चाहन्छु। यति भन्दै यो अब आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु।
सो हामी चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सो झिङ्गा थाहा पाउन।
ए।
अन्त सो उसले बनाएको भ्लग कस्तो लाग्यो सो कमेन्ट गर्न नबिर्सिनु होला। अन्त म चाहिँ अब पुग्लुक्क सुत्न जान्छु, किन भन्दाखेरि धेरै सुतेर त बस्नु हुँदैन, तर मलाई त्यो लास्टै कमजोर भएको छ कि के भन्नु है, कमजोरको कमजोर। त्यही भएर अब बेड रेस्ट गर भनिरहेको छ कि सुतेर बस भनेको छ, कामहरू पनि नगर भनेको छ।
अब माइजङ चाहिँ अब आराम गरोस् होइन, म चाहिँ खाना पनि बनाउनु पर्नेछ। अनि यो भ्लग सायद अब मलाई चाहिँ लाग्छ छोटो भयो होला होइन।
म चाहिँ साँच्ची भनेको म आफ्नो भ्लग आफू चाहिँ भ्लग गर्नु सक्दैन आजकल। म बेबो र के भन्छ अरे अर्को एउटा दिदी छ नि, त्यो बिन्दुली दिदीको भ्लग हेर्छु। अनि गुरुङ इटिङ च्यानललाई नै हेरेर बस्छु कि म चाहिँ, किन भन्दाखेरि होइन अब आफूलाई त केही खानु मन लाग्दैन, अनि त्यो हाम्रो माया गुरुङले के के खाएको त्यो हेरिबस्छु। अनि के भन्छ अरे अनि हाम्रो त्यो देव बहिनीको के के भइरहेछ त्यो हेरेर बस्छु म चाहिँ। साँच्ची मलाई भ्लग गर्नै मन लाग्दैन होइन आजकल। अनि बेबो बहिनीको भ्लग हेऱ्यो बस्यो। अनि म दुई तिनवटा च्यानलहरू चाहिँ एकदमै हेर्ने गर्छु। सो त्यही हो गाइस। अन्त अब त्यो आफू चाहिँ बनाउनु पर्छ जस्तो चाहिँ त्यो आँटै आए पनि होइन सक्दै सक्दैन कि अल्छी लागेर या छोडिदिउँ जस्तो फिल हुन्छ। अन्त आजदेखि चाहिँ मेरो बुढाले भ्लग गरेछ अनि I'm very happy.
ल अब आराम गर्नु ल, धेरै म धेरै काम छ घरमा।
अनि फेसहरू हेर्नु कस्तो भएछ।
अब यति भन्दै अब यो भ्लग चाहिँ म अब यहीँ इन्ड गर्न चाहन्छु होइन।
साथै
अनि साथै अब राम्रोसँग बस्नु होला, तपाईँहरू पनि भ्लगलाई कन्टिन्यू हेर्नु होला। अब पहिला जसरी माइच्याङलाई के भन्छ च्यानललाई अब माया गर्नु होला, भ्लग हेरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला।
ल यतिको बोल्ने भएपछि पुग्यो भाइ।
अनि यति भन्दै यो च्यानल चाहिँ, यो च्यानल भन्छ, यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। अब फर्स्ट टाइम भएर होला, कहिले च्यानल
अघि नै पनि अर्की अर्की बोलेको छु क्या अहिले,
कहिले भ्लग भन्ने, कहिले भिडियो भन्ने होइन, कहिले अनि अब च्यानल भन्ने होइन, त्यस्तो हुँदो रहेछ मुखबाट होइन। अब त्यति बोल्न आउँदैन होइन।
ओके सो अलराइट गाइस, यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छु। अनि म चाहिँ डङरङ्ग गएर सुत्छु अनि 1 बजीतिर आएर खाना खान्छु। अहिले चाहिँ बिहानको लगभग 7 भयो कि 8 भयो,
अब भइसक्यो, अब 9 भइसकेको छ, 9:35।
ओके गाइस, अन्त सो त्यही हो, राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। Okay bye bye.
भन्नुहोस्, bye By.
अनि यो भ्लग राम्रो लाग्यो भने चाहिँ होइन, तपाईँहरूलाई लाग्यो भने चाहिँ फेरि बनाउँछ अरे हामी, कन्फिडेन्ट हेर न बनाउँछ।
फेरि बनाउनु चाहिँ कन्फिडेन्स आउँछ नि त, अब भएन आयो गऱ्यो भने त अब कन्फिडेन्स हराउँछ नि त होइन।
ल यतिको चाहिँ Okay bye बाई।
त्यही भएर सपोर्ट गर्नु होला। ल बाई बाई।